धन्यवाद कार्यक्रमका सञ्चालक सचिवज्यू। आजको कार्यक्रमका प्रमुख अतिथि नेपालको एक उद्योगी व्यवसायी तथा समाजसेवी राजनीतिज्ञ आदरणीय दाई रितेश कुमार शर्माज्यू, त्यसैगरी विशेष अतिथिको रूपमा आउनुभएका विभिन्न व्यक्तिहरू आदरणीय दिदी कुन्ती देवी पोखरेल, त्यसैगरी तारादेवी सुनुवार र कमला थापा, सबैजनालाई मैले उहाँहरूलाई एकमुष्ट सम्बोधन गरेँ। त्यसैगरी यस च्यामा काठमाडौँ सेवा समाजको संरक्षक तथा पूर्व अध्यक्ष शङ्करजी, त्यसैगरी यस कार्यक्रमका अतिथि तथा च्यामा काठमाडौँ सेवा समाजका सल्लाहकार संयोजक श्री हरिप्रसाद शर्माज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सल्लाहकारज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका च्यामाका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मैले हार्दिक नमस्कार गर्न चाहन्छु। म एकचोटि सबैजनालाई आफ्नो ध्यानमा भन्दा नि एकचोटि कार्यक्रममा केन्द्रित भएर यो अन्तिम कार्यक्रममा, यो औपचारिक कार्यक्रमको अन्तिममा सबैजना केन्द्रित भइदिनु म हार्दिक अनुरोध गर्दछु। र गेट बाहिर कोही हुनुहुन्छ भने कृपया भित्र आइदिनु होला। तपाईँहरू सबैजनालाई हामी खानाको व्यवस्था गरेका छौँ, खाना खाएर मात्रै गइदिनु होला, त्यसैले सबैजना बाहिर निस्केर नगइदिनु होला। म धेरै लामो सम्बोधन गर्दिनँ, तर आजका कार्यक्रमका बारेमा म केही तपाईँहरूको बिचमा स्पष्ट पार्न चाहन्छु। हामी यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि सञ्चालक समितिका साथीहरू, त्यसै गरी सल्लाहकार, संरक्षक लगायत सम्पूर्ण साथीहरूको अहोरात्र मेहनत योगदानले यो आज कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। र आज हाम्रा कार्यक्रमहरू जे जति मात्रामा तपाईँहरूका बिचमा प्रस्तुत गरेका छौँ ती कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। र यो कार्यक्रम सम्पन्न गर्नको लागि योगदान गर्नुहुने सम्पूर्ण साथीहरूलाई, म महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाई रितेश दाई कपिलवस्तुदेखि आएर फेरि उहाँ कपिलवस्तु जाँदै हुनुहुन्छ। यही हाम्रो कार्यक्रमको लागि उहाँदेखि आएर हामीलाई यो च्यामा काठमाडौँ सेवा समाजलाई जुन खालको माया गरेर सद्भाव देखाएर तपाईँले योगदान गर्नुभएको छ, म यो योगदानको लागि उच्च कदर गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिका रूपमा आउनुभएका आदरणीय दिदी तारादेवी सुनुवार, उहाँ हाम्रो तामाकोशी गाउँपालिकाको एकजना चेली, पेसाको हिसाबले उहाँ नेपाल सरकारको अधिकृत महिला बालबालिका तथा समाज कल्याण परिषद नवबुद्ध गाउँपालिकाको उहाँ संयोजक पनि हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो कुन्ती देवी पोखरेल, उहाँ हाम्रो एउटा व्यवसायी उद्योगी हुनुहुन्थ्यो। त्यसै गरी कमला थापा एपेक्स पोलिक्लिनिकको सञ्चालिका तथा हामीलाई च्यामा काठमाडौँ सेवा समाजको सदस्य मार्फत त्यस एपेक्स पोलिक्लिनिकमा उपचार गर्न गएका जो कोही बिरामीलाई पनि उहाँले 25% डिस्काउन्ट दिने उहाँले जुन घोषणा गर्नुभएको छ, यसका लागि तपाईँहरू सबैले जोरदार ताली लगाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँले यस संस्थाको मानार्थ सदस्य बनेर रु 18,000 रुपियाँ हामीलाई नगद सहयोग पनि गर्नुभएको छ, त्यसका लागि पनि फेरि एकचोटि ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने यो संस्था तपाईँ हामी सबैको त्याग, तपस्या, योगदान र क्षमता अनुसारको सहयोगले गर्दा नै यो संस्था आजसम्म यहाँ आएको छ। यो संस्थाले के गर्यो, के गरेन, के गर्दैछ र यसका उद्देश्य के हुन् भन्ने कुरा हामीभन्दा अगाडिको वक्ताले, मभन्दा अगाडिको वक्ताले भनिसक्नु भएको छ। म यसलाई दोहोऱ्याउन चाहन्न, किनभने हामीले च्यामाका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा साझा मालाको रूपमा यो संस्थालाई अगाडि बढाएर, साझा संस्थाको रूपमा, साझा चौतारीको रूपमा यसलाई अगाडि बढाएर हामी लिएर जाने उद्देश्यका साथ यो संस्था स्थापना गरिएको थियो र स्थापनादेखि आजको अवधिसम्म लगभग 8 वर्ष अवधि पार गरिसकेको छ। त्यो 8 वर्षको अवधिमा यो संस्थाले गरेका कामहरू अत्यन्तै राम्रा छन्, अत्यन्तै गौरवान्वित छन्। यसका लागि तपाईँ हामी सबैले एकचोटि जोरदार ताली लगाइदिनुमा फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने एक सुकी थुकी हजार थुकी नदी तपाईँ हामीलाई थाहा छ। तपाईँ हामी जो समस्यामा पर्छौँ, समस्यामा परेका मान्छेहरूलाई यसले उद्धार गर्ने यसको पहिलो कर्तव्य हो। जो बिरामी भएर हस्पिटलमा उपचार नपाएर छटपटाइरहेका छौँ तिनीहरूका लागि हामीले सहयोग गर्नु हाम्रो उद्देश्य हो। जो शिक्षा नपाएर क्षमता हुँदाहुँदै पनि उसले आफ्नो आर्थिक समस्याका कारणले गर्दा ऊ उच्च शिक्षा हासिल गर्न सकिरहेको छैन, त्यसका लागि हामीले सकेको संस्थाको तर्फबाट सहयोग गर्नु यो संस्थाको उद्देश्य हो। जो खाना नपाएर छटपटाइरहनु भएको छ, अर्थात् विभिन्न कालखण्डमा समस्यामा परेर तपाईँहरूलाई सहयोग आवश्यक परेको छ, त्यतिखेर यो संस्था तपाईँहरूको घर दैलोमा पुग्नु यो संस्थाको उद्देश्य हो। त्यसले गर्दा यो संस्थालाई तपाईँ हामी सबैले माया गरिदिनुपर्छ, यो संस्थालाई तपाईँ हामी सबैले सहयोग गरिदिनुपर्छ र यो संस्था फलोस् फुलोस् भनेर अगाडि बढाउनको लागि तपाईँ हामी सबैको साथ सहयोगको अपेक्षा रहन्छ भन्ने उद्घोष गर्दै म तपाईँहरूका बिचमा यो संस्थाले आगामी दिनमा पनि जे जति कार्यहरू गर्दै आएको छ त्योभन्दा थप कार्यहरू गर्दै अगाडि बढाउने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो संस्था सदैव तपाईँहरूको साथमा रहनेछ, तपाईँहरूको क्षमतामा यसले एक खालको साथमा सपोर्ट गर्नेछ र अगाडि बढाउनलाई उत्प्रेरित गर्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रममा जो जति यहाँ उपस्थित हुनुभएको छ, हामीले बोलाएका मान्छेहरूमा अधिकांश मान्छेहरू आफ्नो व्यस्तताको कारणले अर्थात् उहाँहरूको आफ्नै पारिवारिक कारणले गर्दा उहाँ उपस्थित हुन सक्नुभएको छैन। तर उहाँ उपस्थित नहुँदा नहुँदै पनि हामीलाई हरेक कालखण्डमा उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा तपाईँहरू सबैजना अन्तिमसम्म रहेर र सांस्कृतिक कार्यक्रममा समावेश भएर सबैले आफ्ना प्रस्तुतिहरू व्यक्त गरेर नाचेर गाएर सबैसँग भलाकुसारी गरेर एउटा चेली र माइती बिचको सम्बन्धलाई स्थापित गरेर तपाईँहरू यहाँबाट बिदा हुनुहुनेछ र अन्तिमसम्म कार्यक्रमसम्म रहेर तपाईँहरू बिदा हुनुहुनेछ भन्दै म यो कार्यक्रममा औपचारिक रूपमा चाहिँ यहाँ घोषणा गर्न औपचारिक रूपमा यही घोषणा गर्न चाहन्छु। र विशेष गरी त्यो सँगै हामीले अघि नै एउटा कुरा यहाँ तपाईँहरूको बिचमा उद्घोषकले भनिसक्नु भएको छ, हामी भर्खरै एउटा शोकमा पनि छौँ। हाम्रो तामाकोशी गाउँपालिका छ च्यामा ढिकीचौर, हाल पोर्चुगलमा निवासी हाम्रो अर्जुन आमगाईको देहावसान भएको छ, उहाँ स्वर्गीय हुनुभएको छ। उहाँप्रति हामीले संस्थागत तर्फबाट श्रद्धाञ्जली व्यक्त गरिसकेका छौँ, परिवारजनप्रति संवेदना व्यक्त गरिसकेका छौँ। त्यो सँगै हामीले च्यामा काठमाडौँ सेवा समाजको पहलमा लगायत उहाँको परिवार अग्रजहरू सबैको पहलमा उहाँको परिवारमा जुन खालको आर्थिक सङ्कलन गर्नको हामीले पहल कदमी गरेका थियौँ, त्यसमा सेवा समाजलाई विश्वास गरेर तपाईँहरूले गरेको साथ सहयोगको हामी सदैव कदर गर्न चाहन्छौँ र तपाईँहरूको साथ सहयोगको सदैव यो संस्थाप्रतिको जुन खालको माया ममता छ यसका लागि तपाईँहरूलाई म फेरि पनि हृदयदेखि धन्यवाद दिँदै यस्ता खालका समस्याहरूमा तपाईँहरूले सहयोग गरिदिनु हुनेछ र यो च्यामा काठमाडौँ सेवा समाजलाई अगाडि बढाउनलाई उत्प्रेरित गर्नुहुनेछ भन्ने भनाइ व्यक्त राख्दै म यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि आदरणीय दाइ रितेश शर्मालाई म मायाको चिनो टोकन अफ लभ यहाँ दिएर हस्ता विदाई गर्नेछु। उहाँलाई सबैजनाले टोकन अफ लभ दिँदाखेरि चाहिँ तपाईँहरू सबैजनाले ताली बजाइदिनु होला। त्यसै गरी कमला थापा हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो हस्तान्तरण गर्नेछ र उहाँलाई ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दै यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै अनौपचारिक कार्यक्रममा तपाईँहरूले नाचेर गाएर अन्तिमसम्म बसेर कार्यक्रमलाई समापन गरेर भव्य र सभ्यताका साथ सम्पन्न गर्न अनुरोध गर्दै म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।